नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म हुँ अस्मिन आले। सो आज म तपाईहरुको लागि जापानिज बेसिक ल्याङ्ग्वेजका भिडियो बनाएर अपलोड गर्न गइरहेको छैन। सो तपाईको लागि म आज एकदमै फरक विषय र एकदमै खुसीको कुरा लिएर उपस्थित भइसकेको छु। जो जो साथीहरू जापानिज भाषा सिक्दै हुनुहुन्छ, जो जो साथीहरू जापानिज भाषा सिक्ने सोच बनाउँदै हुनुहुन्छ र जो जो साथीहरू जापानिज भाषा सिक्दा सिक्दै बीचमा क्लास छोड्नु भएको छ, सो यहाँहरूको लागि पनि एकदमै खुसीको कुरा रहेको छ। किन भन्दाखेरि जापानिज भाषा परीक्षा लिने अनुमति पाएका चाहिँ जापान फाउन्डेसन, जुन संस्थाको नाम रहेको छ जापान फाउन्डेसनले चाहिँ जापान नेपालमा चाहिँ अक्टोबरमा हुन गइरहेको इक्जामको बारेमा चाहिँ यहाँनिर मिति तय गरिसकेको छ, डेट फिक्स गरिसकेको छ। अक्टोबर 27 र 28 रहेको छ र नोभेम्बर 5 र 6 रहेको छ। सो त्यसै कारणले गर्दाखेरि पनि तपाईहरुको लागि पनि जुन मलाई थाहा भएको कुराहरू तपाईहरु सामु पनि सेयर होस् र अपडेट होस् भन्ने हिसाबले चाहिँ मैले तपाईहरुको लागि यो एकदमै छोटो भिडियो बनाउन गइरहेको छु। र जुन कुरा अर्को कुरा रहेको थियो, नर्सिङ र केयर गिभरमा चाहिँ लेडिजले मात्र चाहिँ एप्लाई गर्न पाउनेछन्, लेडिजले मात्र फर्म भर्न पाउनेछन् भन्ने कुराहरू पनि योभन्दा अघिल्लो न्युजहरूमा अपडेट हुँदै आएको थियो। सो जुन अहिले मैले सुन्न आएको चाहिँ यहाँनिर कुरा अलिकति फरक रहेको छ। लेडिज र बोइज, लेडिज जेन्ट्स सबैजनाले चाहिँ जुन नर्सिङ केयर गिभरमा चाहिँ सबैजनाले चाहिँ फर्म भर्न पाउनेछन्, सबैजनाले एक्जाम दिन पाउनेछन्। सो तपाईहरू एकदमै कन्फ्युज नहुनुहोला, ढुक्कका साथ आफ्नो जापानिज भाषा क्लासलाई चाहिँ अगाडि बढाउनुहोला। जो जो साथीहरू जापानिज भाषा क्लास लिँदै हुनुहुन्छ र जो जो साथीहरू जापानिज भाषा क्लास लिन्छु भनेर सोच बनाइरहनु भएको छ, यहाँहरूले पनि ढिला नगरिकन आफ्नो कोर्सलाई अगाडि बढाउनुहोला, राम्रोसँग क्लास लिनुहोला। सो यदि तपाईलाई चाहिँ म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि धेरै साथीहरूको मनमा चाहिँ कस्तो खालको कुरा हुन्छ भन्दाखेरि अब इक्जाम हुन बाँकी छ 3 महिना, 3 महिनाभित्रमा चाहिँ मैले पढेर चाहिँ इक्जाम दिन भ्याउँदैन, मैले पढेर के काम भन्ने खालको कुराहरू पनि हुनसक्छ। सो तपाईँको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जापानिज भाषा पढेर तपाईलाई चाहिँ यदि तपाईँ जापान जाने नै हो भने चाहिँ तपाईलाई अहिले 3 महिनाभित्रमा तपाईँले इक्जाम दिएर नाम निकाल्न सक्नुहुन्न होला। सो त्यसमा तपाईँले चिन्ता नलिनुहोस्, किन भन्दाखेरि अहिले नै पढेर तपाईँ अहिले नै जापान गइहाल्नुपर्छ भन्ने पनि छैन। किन भन्दाखेरि अहिले तपाईँले 3 महिना दुःख गरेर पढेको कुराहरू तपाईँलाई चाहिँ पक्कै पनि घाटा अवश्य नै हुँदैन। किन भन्दाखेरि तपाईँले यो पटक पढेको कुरा अर्को पटक तपाईँले यो पटकको इक्जाममा तपाईँले राम्रो गर्न सक्नु भएन र तपाईँले पक्कै पनि अर्को नेक्स्टचोटिको इक्जाममा चाहिँ तपाईँले पक्कै पनि राम्रो गर्न सक्नुहुनेछ। किन भन्दाखेरि तपाईँसँग टाइम हुन्छ, समय हुन्छ, तपाईँले सही समयलाई चाहिँ सदुपयोग गरेर तपाईँले राम्रोसँग मेहनत गर्दै जानुभयो भने तपाईँले नेक्स्टचोटि अवश्य नै नाम निकाल्न सक्नुहुनेछ। सो तपाईँले चाहिँ यस्तो खालको सोच राखेर चाहिँ मैले इक्जाम दिन भ्याउँदैन भन्दा पनि तपाईँले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि मैले यो पटक नभए पनि म अर्को पटकको लागि चाहिँ रेडी हुनेछु, अर्को पटक म अवश्य नै राम्रो गर्न सक्नेछु भन्ने खालको सोच लिएर चाहिँ जो जो साथीहरू नयाँ हुनुहुन्छ यहाँहरूले चाहिँ एकदमै नयाँ सोच लिएर चाहिँ यसरी अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँले यो पटक नसके पनि अर्को पटक चाहिँ अवश्य पनि सक्नुहुनेछ। सो आज तपाईहरुको लागि म यही कुरा भन्नको लागि मैले यहाँनिर छोटो भिडियो बनाएको थिएँ। सो तपाईहरुको लागि म अब यदि जापानले अरू नै फेरि कुनै नयाँ न्युजहरू चाहिँ अपडेट भयो भने चाहिँ म तपाईहरु सामु अरू नयाँ नयाँ न्युजहरू पनि अपडेट अवश्य नै गर्नेछु। र चाहिँ आज यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।